नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकबिन नमस्कार। आजको अङ्कमा हामी कुरा गर्दैछौँ निर्मला पन्तको हत्याराको पत्ता लगाई कारबाहीको माग गर्दै शनिबार काठमाडौँमा भएको विरोध र्यालीमा नयाँ शक्ति पार्टीकी नेता कल्पना धमलाले सरकारलाई कडा चुनौती दिएकी छिन्। यसै विषयमा नागरिक न्युज अनलाइनमा छापिएको समाचारलाई आधार बनाएर हामीले प्रस्तुत गरेका छौँ र यो अन्त्यसम्म सुनेर तपाईहरूले कमेन्ट गर्न नभुल्नुहोला। पूर्व मन्त्री तथा नयाँ शक्ति पार्टीकी नेता कमला धमलाले निर्मला पन्तका हत्यारा पत्ता लगाउन नसक्नु सरकारको नालायकी भएको बताएकी छन्। निर्मलाका निम्ति न्याय अभियान अन्तर्गत काठमाडौँमा आयोजना गरिएको विरोध कार्यक्रममा बोल्दै धमलाले आफूहरूलाई जिम्मा दिए घटनाका दोषी पत्ता लगाइदिने भन्दै सरकारलाई चुनौती दिइन्। सरकारले अनेक छानबिन आयोगको नाममा दोषी पत्ता लगाउने काम लम्ब्याइरहेको आरोप लगाइन्। दोषी खोज्ने अनेक तरिका छन् उनले भनिन्, तर सरकार किन ढिलाइ गर्दैछ? महिला सांसदहरूप्रति समेत उनले प्रश्न गरिन्। 33% सुविधा लिने तर महिलाका पक्षमा नबोल्ने गृहमन्त्री रामबहादुर थापाले पुँजीवादका कारण बलात्कार बढेको अभिव्यक्तिप्रति समेत उनले आपत्ति जनाइन्। घटनाको प्रमाण नष्ट गर्नेहरूलाई कठघरामा उभ्याउन समेत उनले माग गरिन्।